हेलो साथीहरू, नमस्ते। फेरि पनि म तपाईहरुलाई स्वागत गर्दछु मेरो यस युट्युब च्यानलमा। आज चाहिँ हामी अस्ति मैले तपाईलाई यसको यो सेटको पार्ट 1 लिएर आएको थिएँ, जुन चाहिँ माथिको टप्सहरू बुन्नु मैले सिकाएको थिएँ भने आजको भागमा चाहिँ म तपाईहरुलाई यो सर्ट्स बुन्न सिकाउने छु, जुन चाहिँ म तपाईहरुलाई एउटा सानो डेमो जस्तो मात्र गरेर म सिकाउने छु, जसले तपाईहरुले चाहिँ सिक्न चाहिँ सक्नुहुन्छ है। त्यसमा यो चाहिँ मैले 4 वर्षको नानीलाई बुनेको हो। अनि यसमा चाहिँ मैले यो पहिला बुन्दाखेरि चाहिँ यो माथिको भागदेखि बुन्दै बुन्दै लाँदै हामी तलसम्म बुन्नेछौँ। यो माथिको भाग बुन्नको लागि चाहिँ हामीलाई 140वटा सिक्री हामीले तान्नु पर्छ है। 140वटा सिक्री हामीले तान्नुपर्छ। मैले चाहिँ यो ऊन लिएको छु, यो नेपाली ऊन फोप्लाइको धागो। यसरी गर्नुहोस् र यसलाई तपाईहरुले लक गरिदिनुहोस् र 140वटा तपाईहरुले चेन तान्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। 140वटा सिक्री तानेपछि तपाईहरुले यसमा 1 2 3 सिक्री पनि तान्नुहोस् र 3 सिक्री तानेर तपाईहरुले चौथो स्थानमा चाहिँ तपाईले यहाँनिर डबल क्रोसेट गर्नुपर्छ है। यसरी नै तपाईले सबै ठाउँमा यो चेनको सबै भागमा तपाईले एक एकवटा एउटा एउटा घरमा एउटा एउटा डबल क्रोसेट गर्दै जानुस्। 140वटा चेन तानेर त्यसमा 3टा चेन बढी लिएर तपाईहरुले यो डबल क्रोसेट गर्दै जाने। यहाँसम्म हामी डबल क्रोसेट गर्दै जानेछौँ। म चाहिँ अन्तिममा आएको छु। यहाँनिर एउटा डबल क्रोसेट, एउटा डबल क्रोसेट गरेपछि अब चाहिँ म चाहिँ यसरी यसलाई यसरी यहाँ जोड्छु के है। अनि अब यहाँ यो सुरुमा यहाँनिर चाहिँ हामी स्लिप स्टिच गरौँ र यहीँनिर हामी चेन 1 2 3 गर्नेछौँ। र अब यहाँ चाहिँ हामी सबै फ्रन्ट पोस्ट र ब्याक पोस्ट गर्नेछौँ है। म चाहिँ यसरी जोड्छु अनि यो जुन यो भाग चाहिँ अलिकति लामो हामीले राख्नुपर्छ अनि यो चाहिँ यहाँनिर हामीले जोडिदिनुपर्छ। त्यसरी भयो भने चाहिँ यो धागो चाहिँ बटारिँदैन। त्यही भएर चाहिँ मैले चाहिँ यस्तो गरेको। यो धागो चाहिँ अलिकति लामो तपाईहरुले चाहिँ राख्नुपर्ने हुन्छ। मैले चाहिँ छोटो राखेको छु। यो तपाईहरुलाई चाहिँ मैले डेमो मात्रै देखाएको नि त, कसरी बुन्ने भनेर छोटकरीमा। त्यो भएर यसरी धागो यहाँनिर चाहिँ गाँठो पार्नुपर्छ अनि यस्तो हुन्छ। अनि यो भाग यो बुन्नको लागि चाहिँ यति भाग चाहिँ फ्रन्ट पोस्ट र ब्याक पोस्ट गरेर हामीले यसलाई बुन्नुपर्ने हुन्छ, फ्रन्ट पोस्ट र ब्याक पोस्ट है। अब हामी त्यो भागमा हामी जानेछौँ जहाँ चाहिँ हामी यो 3 चेन बुनेपछि अब हामी फ्रन्ट पोस्ट जानेछौँ।
यसको सिधा यो भयो। अब यो भागलाई हामी फ्रन्ट पोस्ट गर्नेछौँ। सुरुको जहिले हामी फ्रन्ट पोस्ट गर्नेछौँ। फ्रन्ट पोस्ट भयो। अब यसलाई ब्याक पोस्ट चाहिँ यो सिरोलाई हैन, यो हुक्सलाई यस्तो गरेर यहाँ यस्तो गरेर हामी यसरी निकाल्नेछौँ। यसलाई चाहिँ भन्छ ब्याक पोस्ट, जुन चाहिँ हामी डबल क्रोसेटै गर्नेछौँ। अब यसको भाग फेरि फ्रन्ट पोस्ट। अब फेरि हुक्सभित्र लाने र यसलाई यस्तो गरिदिएर यसरी निकाल्ने। अब यसलाई ब्याक पोस्ट, यसरी नै फ्रन्ट पोस्ट अनि back post, front post back post गर्दै हामी यसरी नै हामी बुन्दै बुन्दै हाम्रो यो सेकेन्ड राउन्ड हामी यहाँनिर आएर हामी भेट्नेछौँ। अब चाहिँ सेकेन्ड रो पनि सिद्धिसकेको छ। अब सेकेन्ड रोमा चाहिँ तपाईले यहाँनिर यसलाई स्लिप स्टिच गरिदिने र अब चेन फेरि 1 2 3। फेरि सुरुमा हामीले फ्रन्ट पोस्ट गरेको थियो हैन, यसलाई फेरि यसलाई नि फ्रन्ट पोस्टै गर्ने है। अब यसलाई ब्याक पोस्ट, फेरि अर्कोलाई फ्रन्ट पोस्ट अनि फेरि ब्याक पोस्ट। फ्रन्ट पोस्ट र ब्याक पोस्ट गर्दा हामी जहिले पनि डबल क्रोसेटमै गर्नेछौँ। यसरी front post back post, front post back post, same अघि नैको जस्तो दोहोऱ्याउने। जुन चाहिँ हाम्रो फ्रन्ट पोस्ट गर्दाखेरि चाहिँ यसरी हाम्रो यो यस्तो हुन्छ भने ब्याक पोस्टमा चाहिँ यो भित्री यो दबिएको हुन्छ है। यो फ्रन्ट पोस्ट हो, ब्याक पोस्ट। यत्रो मोटो फिता गर्दाखेरि चाहिँ 5 cm छ यो। तपाईहरुको इच्छा, तपाईहरुले यो कम्मरमा कति भाग राख्न चाहनुहुन्छ हैन cm। यो चाहिँ 4-5 cm छ। पछाडि यसले गर्दाखेरि र नाप्दाखेरि यहाँबाट यहाँ नाप्दाखेरि 5 cm छ। तपाईले यत्रो फिता बनाउनुहोस्, front post back post, front post back post गर्नुहोस् है। फ्रन्ट पोस्टको ठाउँमा फ्रन्ट पोस्टै गर्दै लानुहोस्, ब्याक पोस्टको ठाउँमा ब्याक पोस्ट गऱ्यो भने तपाईहरुको यस्तो खालको बुट्टा आउनेछ। र यो सिद्धेपछि तपाईले 5 cm सिद्धेपछि म तपाईहरुलाई यो राउन्ड बुन्न म तपाईहरुलाई सिकाउने छु। तपाईहरुले यो यतिको बुनेपछि अबको यहाँनिर चाहिँ हामी बढाउनेछौँ। यहाँनिर चाहिँ यो भागमा चाहिँ हामी बढाउनेछौँ। यहाँनिर यो एक राउन्ड चाहिँ हामी बढाउनेछौँ। बढाउन चाहिँ हामी कसरी बढाउँछौँ भन्दाखेरि यहाँ तपाईले स्लिप स्टिच गरेपछि चेन 1 लिनुहोस् र यो घरमा तपाईले दुईटा सिङ्गल क्रोसेट, एउटै घरमा दुईटा सिङ्गल क्रोसेट गर्नुहोस् र अर्को घरमा एउटा सिङ्गल क्रोसेट, अर्को घरमा एउटा सिङ्गल क्रोसेट अनि यो घरमा दुईटा सिङ्गल क्रोसेट, एउटै घरमा दुईटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा सिङ्गल क्रोसेट, अर्को घरमा अर्को एउटा सिङ्गल क्रोसेट र अर्को घरमा दुईटा सिङ्गल क्रोसेट एकै ठाउँमा। यस्तै गर्दै हामी जानेछौँ। यहाँ दुईटा, यस्तै गर्दै हामी जानेछौँ। यसरी नै बुन्दै जानेछौँ र हामी यहाँनिर आएर हामी भेट्नेछौँ। अब म आइपुगेको छु। यहाँनिर हामी स्लिप स्टिच गर्नेछौँ र यहीँबाट चेन 1 2 3 गर्नेछौँ र अब हामी सबै घरमा सबै डबल क्रोसेट गर्नेछौँ, कतै पनि नघटाइकन अनि कतै पनि नबढाइकन हामी सबै घरमा एउटा एउटा डबल क्रोसेट गर्दै जानेछौँ। यो बुनेको चाहिँ मैले तपाईहरुलाई यो अनुसारको डेमो तपाईहरुलाई म देखाइरहेको छु है। अनि अब तपाईहरुको भनेको यो भाग आएको छ, यो भाग यो डबल क्रोसेट बुन्दै गर्दाको यतिको भागसम्म चाहिँ तपाईहरुले चाहिँ कतै पनि नघटाइकन कतै पनि नबढाइकन यतिसम्म तपाईले बुन्नुहोस्। जुन चाहिँ यहाँ यो डबल क्रोसेटको भाग चाहिँ 1 2 3 4 5 राउन्ड बुनेको छु है मैले। 5 राउन्ड तपाईले यो डबल क्रोसेट बुन्नुहोस्। त्यसपछि यो भाग कसरी बुन्ने म तपाईहरुलाई सिकाउने छु। यसरी नै बुन्दै हामी जानेछौँ र यो 5 राउन्ड पुगेपछि म तपाईहरुलाई भेट्ने छु। तपाईहरुले यो 5 राउन्ड 1 2 3 4 5 राउन्ड बुनेपछि अबको भनेको यो बुन्नु पर्नेछ। यो पनि 5 राउन्ड नै बुन्नु पर्नेछ। 1 2 3 4 5 राउन्ड नै बुन्नु पर्नेछ। यो चाहिँ अब कसरी बुन्ने म तपाईहरुलाई सिकाउँछु। यहाँनिर आएपछि तपाईले स्लिप स्टिच गरेपछि चेन 3 तान्ने र यो पनि सबै डबल क्रोसेटकै काम छ। अनि यहाँनिर हेर्दाखेरि यो घर छोडेर तपाईले अर्को घरमा डबल क्रोसेट गर्नुपर्छ है। डबल क्रोसेट अब भने फेरि अर्को डबल क्रोसेट जुन यो घरमा तपाईले छोड्नु भएको छ यो घरमा तपाईले यसरी बुन्दा पनि भयो हैन, तर म चाहिँ मेरो चाहिँ अर्कै तरिकाले बुन्छु। म चाहिँ यसरी यो घरमा यसरी बुनेर यो तान्ने छु। डबल क्रोसेट हो, यस्तो गर्ने है। अब फेरि डबल क्रोसेट गर्नेछौँ। यो घर छोडेर यो घर छोडेर यो घरमा बुन्नेछौँ है। डबल क्रोसेट 1 र यो घर छोडेको थियो, अब यो घरमा यो सिधेपछि यो घरमा चाहिँ अब यस्तो गर्दा चाहिँ क्रस हुन्छ, यस्तो खालिको यो क्रस बन्छ है, यस्तो हुन्छ। फेरि अब यो घर छोडेर यो घरमा हामी डबल क्रोसेट बुन्नेछौँ र अब यो छोडेको घरमा बुन्ने। अब चाहिँ फेरि यस्तो हुन्छ। फेरि यो घर छोडेर यो घरमा डबल क्रोसेट र यो छोडेको घरमा अब बुन्नेछौँ अर्को एउटा डबल क्रोसेट। फेरि एउटा घर छोड्नेछौँ, अर्को घरमा जानेछौँ, डबल क्रोसेट र अर्को घरमा हामी फेरि छोडेको घरमा हामी बुन्नेछौँ डबल क्रोसेट। फेरि यो घर छोड्नेछौँ, यो घरमा जानेछौँ, डबल क्रोसेट र यो छोडेको घरमा हामी यसरी सुइरो यो पछाडिबाट भित्र, यहाँ अगाडिबाट होइन कि यो पछाडिबाट गरेर डबल क्रोसेट। यो घर छोड्नेछौँ, अर्को घरमा डबल क्रोसेट र छोडेको घरमा पछाडिबाट हुक्स लगेर धागो तान्ने र डबल क्रोसेट गर्ने। फेरि यो घर छोड्नेछौँ, यो घरमा डबल क्रोसेट र छोडेको घरमा हामी फेरि अब बुन्नेछौँ अर्को एउटा डबल क्रोसेट। बुझ्नुभयो होला है हजुरहरूले। यसरी नै बुन्दै गयो भने चाहिँ हाम्रो यस्तो बुट्टा निस्कने छ, जुन चाहिँ यो बुट्टा हो है। तपाईँले यस्तै गरेर बुन्दै बुन्दै तपाईँले यहाँ यो 5 राउन्ड, यो नि 5 राउन्ड है गर्दै हामी बुन्दै जानेछौँ। फेरि तपाईँहरूलाई देखाउने छु। यो घर छोड्ने, एक घर छोड्ने, अर्को घरमा डबल क्रोसेट र अब यो छोडेकै घरमा पछाडिबाट हुक्स लगेर डबल क्रोसेट, एक घर छोड्यो डबल क्रोसेट, अर्को घरमा हुक्स पछाडि लगेर धागो तानेर डबल क्रोसेट। यसरी नै हामी बुन्दै बुन्दै जानेछौँ। अब चाहिँ म यहाँ स्लिप स्टिच गर्नेछु। यसलाई स्लिप स्टिच गर्यो। अब फेरि चेन 3 गर्यो र अब अघि यो हामीले बनाएको पुट्टा यो जहाँ छ यहीँनिर माथि एउटा घर छोडेर यो घरमा हामी डबल क्रोसेट गर्नेछौँ र यो छोडेको भागमै हामी क्रसमा डबल क्रोसेट गर्नेछौँ। फेरि यहाँनिर आयो, यही भागको माथि यहाँनिर यो घर छोडेर यहाँनिर डबल क्रोसेट गर्नेछौँ र यही भागमा छोडेको भागमा हामी अर्को एउटा डबल क्रोसेट गरेर यसरी नै हामी बुट्टा बनाउँदै जानेछौँ है। यसरी नै अघिकै जस्तो गरेर छोडेको भागमा हामी क्रस गर्नेछौँ, यस्तो बुट्टा यस्तै बनाउनेछौँ। फेरि यहाँ छोड्नेछौँ, यहाँनिर हामी डबल क्रोसेट गर्नेछौँ र छोडेको भागमा हामी पछाडिबाट हुक्स लगेर यसरी निकालेर यो बुन्नेछौँ। यो सबै भाग हामी यसरी नै गरेर यो हामी 5 राउन्डसम्म यस्तै बुट्टा हामी बनाउनेछौँ। यो 5 राउन्ड बुन्नेछौँ हैन यो बुट्टा, त्यसपछि यो 4 राउन्ड बुन्नेछौँ, त्यसपछि यो 3 राउन्ड बुन्नेछौँ गरेर अनि यहाँनिर हामी आइपुग्नेछौँ। यहाँनिर फेरि डबल क्रोसेट, एक राउन्ड डबल क्रोसेट बुनेपछि चाहिँ यहाँनिर हामी आएर हामी भेट्नेछौँ। तपाईँहरूलाई यसको चाहिँ टोटल लेन्थ भनेको यहाँ माथिदेखि यहाँ तलसम्म, यहाँ माथिदेखि यहाँ तलसम्म 25 रहेको छ, 25 सेन्टिमिटर रहेको छ है। यतिको हामी बनाउने छौँ है। मैले चाहिँ यत्रो लामो सर्ट्स बनाएँ, तपाईँको 4 वर्षको नानीलाई कति हुन्छ, मेरो चाहिँ यतिको बनाएँ 4 वर्षको नानीलाई 25मा बुन्ने, यसरी बुन्नेछौँ है। म चाहिँ अब तपाईँहरूलाई चाहिँ यसमा डेमो मात्रै देखाइरहेको छु हैन, तपाईँले चाहिँ यो हेरेर बनाउनु पर्ने हुन्छ। अनि यो भयो, यो बुट्टा हाम्रो सिद्धियो, यो बुट्टा हामी बुन्दैछौँ।
यो बुट्टा अनि यो बुट्टा अनि यो बुट्टा सिधाएर हामी यो राउन्डमा यहाँनिर आएर हामी भेट्नेछौँ। यहाँ 5 राउन्ड, यो 5 राउन्ड अनि यो पनि 5 राउन्ड हैन, 1 2 3 4 5 राउन्ड अनि यहाँनिर चाहिँ 4 राउन्ड, 1 2 3 4 राउन्ड, यो पछि यो अनि यहाँनिर 1 राउन्ड, यो डबल क्रोसेट बुनेपछि हामी भेट्नेछौँ। र के गर्नेछु यो पार्टमा म तपाईहरुलाई बताउने छु। अबको भाग भनेको चाहिँ म तपाईहरुलाई यो भाग जोड्नलाई सिकाउने छु। यो जोड्न चाहिँ यो प्यान्ट भयो, प्यान्टलाई तपाईले यसरी टु फोल्ड गर्नुस्। टु फोल्ड गरेर बिचको पार्टमा चाहिँ तपाईले ठ्याक्क फोल्ड गरेको बिचको पार्टमा तपाईले यसरी स्टिच मार्कर राख्नुस्। अनि अर्को तरिका भन्दाखेरि चाहिँ यो फुल यो पुरै काउन्ट गर्दाखेरि त्यसको हाफ हैन, हाफ कति आउँछ त्यो हाफको हाफ चाहिँ तपाईले यहाँनिर स्टिच मार्क गर्नुस्, जहाँ चाहिँ यो खुट्टाको भाग र यो खुट्टाको भाग चाहिँ बराबर होस् है। अब हामी चाहिँ कसरी बुन्छौँ भन्दा यो भाग मात्र एकपट्टिको भाग बुन्दै जान्छौँ, कति लेन्थ चाहिन्छ तपाईँलाई यो भाग बुन्दै जान्छौँ र त्यो सिधेपछि अनि यताको भाग हामी जोड्छौँ है। अब चाहिँ यहाँ बटो बुन्दै बुन्दै यहाँ पुर्याउँछौँ, हामी सिङ्गल क्रोसेट गर्नेछौँ। हामी सबै सिङ्गल क्रोसेट के अरे सरी डबल क्रोसेट गर्नेछौँ। यसरी हामी डबल क्रोसेट गर्नेछौँ। पछाडि ब्याकग्राउन्डमा चाहिँ तपाईहरुले डिस्टर्ब त्यो आवाजहरू सुनिरहनु भयो होला। यो चाहिँ यता कन्स्ट्रक्सनको कामहरू भइरहेको छ, त्यो भएर त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला प्लिज। र यसरी हामी यो बुन्दै जानेछौँ र यहाँनिर आएपछि के गर्ने सो म तपाईहरुलाई बताउने छु। म चाहिँ यो स्टिच मार्कर भएको ठाउँमा आइपुगेको छु। अब यसलाई हामी हटाउने छौँ र यसलाई एकैचोटि हामी डबल क्रोसेटै गर्नेछौँ। र अब यहाँ सिद्धियो। अब हामी यहाँनिर सबै डबल क्रोसेटै गर्दै जानेछौँ। अब भनेको यो सबै ठाउँमा यही नै डबल क्रोसेट गर्दै जानेछौँ। यसरी नै डबल क्रोसेट गर्दै यहाँ जानेछौँ। यस्तो भएको छ यो भाग चाहिँ यस्तो भएको छ। अनि अब तपाईको इच्छा, तपाई कस्तो बुट्टा बुन्न चाहनुहुन्छ, यस्तै अथवा यस्तै, नघटाइकन नबढाइकनै बुन्ने हो यो पनि। तपाईले मुनि चाहिँ म एक लाइन चाहिँ तपाईहरुलाई म यही बुनेर देखाउने छु। त्यसको लागि चाहिँ यहाँ एक घर छोड्ने, अर्को घरमा बुन्ने र छोडेको घरलाई हामीले पछाडिबाट हुक्स लगेर बुन्ने। यो घर छोड्ने, छोड्ने, यो घरमा आउने, यसरी नै हामी बुन्दै जानेछौँ। यसरी नै हामी बुन्दै जानेछौँ है। मैले चाहिँ यसरी नै यो एक पार्ट चाहिँ यसरी बुने। तपाईहरुलाई कतिको लेन्थ चाहिन्छ त्यही लेन्थमा बुन्नुहोस्। अब एक यताको पाटा पनि त्यसरी नै बुन्नेछौँ जसरी यहाँ बुनेको छ। अघि यो दुईटा हामीले डबल क्रोसेट बुन्यौँ भने यहाँ एउटा भयो। अब अर्को पनि यताबाट हामी डबल क्रोसेट बुन्नेछौँ। त्यो बुन्नको लागि चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ म धागो जोड्नेछु। यहाँबाट हामी धागो जोड्नेछौँ। हामी 3 चेन गर्नेछौँ यहाँनिर 1 2 3 चेन र यसमा हामी सबै ठाउँमा हामी डबल क्रोसेटै हामी गर्नेछौँ। यो सबै ठाउँमा हामी एक फन्कै हामी डबल क्रोसेट गर्नेछौँ र म तपाईलाई यहाँ आएर यो चेपमा आएर म भेट्नेछु। म यहाँ चेपमा आइपुगेको छु। यहाँ चेपमा आइपुग्दा चाहिँ यो चाहिँ यस्तो हुनेछ। त्यो भएको कारणले गर्दा चाहिँ यो चेपमा चाहिँ हामी धेरै त्यो दुलो नदेखोस् भन्नको लागि चाहिँ म चाहिँ यसरी नै बुन्छु है। यसरी नै बुन्छु। अनि अब यहाँ लिने अरू सबै उस्तै हो, खासै केही पनि छैन। कतै पनि नघटाइकन र कतै पनि नबढाइकन हामी बुन्दै बुन्दै जानेछौँ। यसरी नै यहाँसम्मै हामी बुन्नेछौँ र मुनि हामी यसरी नै यो क्रस टाइपमा हामी बुन्नेछौँ यता पनि। र हाम्रो लगभग हाम्रो यो हाफ प्यान्ट, यो हाफ सर्ट हाम्रो पुरा हुनेछ। म यहाँ पुगेपछि भेट्नेछु। अब भनेको यहाँ हामी फेरि स्लिप स्टिच गर्नेछौँ। 3 चेन अनि क्रस स्टिच। एउटा घर छोड्छौँ, अर्को घरमा हामी डबल क्रोसेट गर्छौँ र यो छोडेको घरमा हामी पछाडिबाट हुक्स लगेर हामी डबल क्रोसेट गर्छौँ। अर्को घर छोड्छौँ, अर्को घरमा जान्छौँ अनि हामी यसरी नै डबल क्रोसेट र छोडेको घरलाई हामी पछाडिबाट हुक्स लगाएर डबल क्रोसेट गर्नेछौँ। यसरी नै बुन्दै जानेछौँ र हाम्रो यो सर्ट्स रेडी हुनेछ। यसरी नै हाम्रो सर्ट्स अनि रेडी हुनेछ। अबको चाहिँ यो सर्ट्स चाहिँ रेडी भइसकेको छ। यसरी नै तपाईहरुले चाहिँ यो बुन्ने हो ठुलोमा। यस कम्प्लिट भइसकेको छ। अब यो फिताहरू त तपाईहरुलाई इजी नै छ। यो सबै यो हजुरले डबल क्रोसेट गरेर बुन्ने नै भयो हैन, के अरे हाफ हाफ डबल क्रोसेट गरेर बुन्ने नै भयो, सिङ्गल क्रोसेट गरेर बुन्ने नै भयो। यो चाहिँ यसरी बुनेको छु हैन। यो सबै सिङ्गल क्रोसेट गरेर बुनेको हो। यो यसरी नै बुनेको यो सबै यो हैन। यो फिता कत्रो छ त्यो अनुसारको नापमा र यो यसको माथिको यो नाप अनुसार बुन्ने हो। अनि यो घर पनि सबै यो पेटी, यो घर पेटी हुन्छ नि, यो पनि हजुरहरूले म यो तपाईँहरूलाई चाहिँ यो बुन्न सिकाउँछु। यसको लागि चाहिँ तपाईँले यो नाप अनुसारै लिनुपर्छ हैन। यो तपाईँले यस्तो गर्नुहोस् अनि चेन यो साइज अनुसार हैन, चेन कति लाग्छ, 2 3 4 5 6 7 8, 8 धेरै ठुलो हुने रहेछ, 6 बनाउनुहोस् है, 6 चेन है। यसको पनि तपाईँहरूले त्यही अनुसार बनाउनुहोस् यो है, कत्रो बनाउनुहुन्छ यो फिता त्यही अनुसार भर पर्छ। मैले चाहिँ यसमा सिकाएँ तपाईँहरूलाई। यसमा चाहिँ 6 चेन गरेपछि अनि यो यसरी नै मैले बुनेको हो। यो सबै सिङ्गल क्रोसेट गरेर बुनेको हो मैले, यसरी नै यसरी सिङ्गल क्रोसेट गरेर बुन्नुहोस्। यसरी नै तपाईहरूले बुन्न सक्नुहुन्छ। र लास्ट यहाँनिर यसरी बुन्ने हो। यसरी नै यो फिताहरू चाहिँ बुन्ने हो तपाईहरूले र यसरी यसमा एट्याच गर्ने हो र तपाईले सियो धागोको सहायताले सिलाउनुहोस्। र यहाँ यसरी नै तपाईले, मैले चाहिँ यसमा चाहिँ यस्तो फिता एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा यस्तो फिता हालेको छु है। सबै सिङ्गल क्रोसेट गरेर बुनेको छु। तपाईहरूले नि यसरी नै बुन्नुहोस् है। अनि यो त आइहाल्छ तपाईहरूलाई हैन, यो बुन्नु पनि सजिलो छ। यसरी नै बुन्ने हो र यो यसरी यो रेडी हुन्छ। यो तपाईहरूले यसरी कस्ने हो र यहाँ नट बनाउन सक्नुहुन्छ। मलाई चाहिँ त्यति नट बनाउन आउँदैन, हजुरहरूले चाहिँ बनाएर लगाइदिन सक्नुहुन्छ आफ्नो नानी बाबुलाई। यसरी नै तपाईहरूले बनाउन सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद छ र मेरो यो च्यानललाई ग्रोथ हुनलाई हजुरहरूले अझै धेरै सहायता गरिदिनु हुनेछ भन्ने आश गर्दछु। तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ तपाईहरूले सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्न म चाहन्छु। अझै योभन्दा पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु भन्दै म आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। Bye bye.